प्रधानमन्त्रीले भन्नुभयो बरु बिहान म अरू काम गर्दिनँ तर ऋषि धमलाको रेडियो सुन्छु भनेर प्रधानमन्त्री भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामी सबैको साझा सुशील कोइराला आज हाम्रो बिचमा हुनुहुन्न। उहाँले मलाई प्रत्येक दिन भन्नुहुन्थ्यो, तिम्रो रेडियोमा सुनिरहेको छ है, तिम्रो विषयवस्तु एकदम देश र जनताको पक्षमा छ है, लोकतन्त्रको पक्षमा छ भनेर भन्नुहुन्थ्यो। हामी व्यावसायिकताको कुरा गर्छौँ, हामीलाई पोलिटिकल पार्टी आफ्नो ठाउँमा छ, उहाँहरूको सिद्धान्त, तर हाम्रो रेडियो व्यावसायिक हो। त्यसैले आजको कार्यक्रममा हामी विषयवस्तुतिर म जान चाहन्छु। विषयवस्तुको बारेमा हामीले कुरा गर्दाखेरि, हामीले बहस गर्दाखेरि प्रत्यक्ष प्रसारण भइरहेको छ देशभरिको रेडियोबाट। प्राइम टाइम टेलिभिजनले प्रत्यक्ष प्रसारण सुरु गरेको छ यो कार्यक्रमलाई। तपाईँले घरमा बसेर पनि लाखौँ लाख करोडौँ जनताले यो कार्यक्रम अहिले हेरिरहनु भएको छ। त्यसैले प्राइम टाइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको, नेपाली रेडियो नेटवर्कबाट, रेडियो एनआरएनबाट प्रत्यक्ष प्रसारण भइरहेको र युट्युबबाट, सोसल मिडियाबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रमलाई आज म यो कार्यक्रमको बारेमा आजका वक्ताहरूलाई म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली कङ्ग्रेसका शक्तिशाली नेता पूर्व उप प्रधानमन्त्री कृष्णप्रसाद सिटौलालाई म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। संविधान निर्माणको समयमा असन्तुष्टि व्यक्त गरेर संविधान सभाबाट बाहिरिनु भएको एउटा शक्ति राजपाका प्रभावशाली नेता, अध्यक्ष मण्डलका पनि एकदम शीर्ष व्यक्तित्व महेन्द्र यादवलाई पनि मञ्चमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी संविधानको केर्सा केर्सा केलाउनको लागि सफल व्यक्तित्व म डाक्टर भीमार्जुन आचार्यलाई पनि मञ्चमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र नेपालको संविधानको बारेमा संविधान सभाबाट संविधान निर्माण गर्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको नेपाली कङ्ग्रेसका नेता भरत खड्काज्यूलाई पनि म मञ्चमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। उहाँ सुदूरपश्चिम प्रदेशको सांसद पनि हुनुहुन्छ अहिले। अब सुभाष चन्द्र नेमाङ आउँदै हुनुहुन्छ। हामीले प्रचण्डको बारेमा पनि भनेका छौँ। आजको दिन हामी यहाँहरू सबैलाई साक्षी राखेर, माइक राम्रोसँग सुनिएको छैन, के भइरहेछ टेक्निकली?
मिडियाका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आजको यस कार्यक्रममा हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि, सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक स्वागत एवं हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। ऋषि दाइले भनिसक्नु भएको छ, नेपाली रेडियो नेटवर्क 2072 सालमा हामी जीवनजी, म, ऋषि दाई लगायत अरू साथीहरू जुन हामी टिममा थियौँ, कुनै एउटा अन्य सञ्चार माध्यममा काम गर्थ्यौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ हामी एउटा नेपालमा छुट्टै एउटा व्यावसायिक एउटा राम्रो नेटवर्क स्थापना गरौँ भनेर दाइसँग हामी छलफल हुँदै गर्दाखेरि होइन सकिन्छ र गाह्रो हुन्छ कि, यस्तो व्यावसायिक रूपमा लानलाई आर्थिक सङ्कट पर्छ कि, यो हुनसक्छ भनेर भन्दै गर्दा होइन दाइ, हामीले पक्कै पनि एउटा दृढ सङ्कल्प साथ हामी अगाडि बढ्यौँ भने सकिन्छ भन्ने हिसाब भइसकेपछि हामी 2073 साल आश्विन 3 गते हामीले पहिलोपटक अनामनगर हाम्रो स्टुडियोबाट सुरुवात गरियो। सुरुकै दिनबाट हामीलाई लागेको थियो देशभरिका साथीहरू हामीलाई कमसेकम सुरुमा 50-60 रेडियो मात्रै भइदिए पनि पुग्छ भन्ने लागेको थियो, तर सुरुकै दिनबाट हामी करिब सुरुमा 100 भन्दा बढी रेडियोबाट सुरुकै दिनबाट हामी प्रसारण गऱ्यौँ र त्यस पछाडि 100 भइसकेपछि हामीले एउटा पोलिसी गऱ्यौँ। अरू नेटवर्कले के गर्नुहुन्छ थाहा छैन, हामीले एक सिटी एक रेडियो, हरेक सिटीमा एउटा रेडियोसँग सहकार्य गर्ने र त्यो रेडियोलाई बाहेक अन्य रेडियोलाई हामीले बजाउन नदिने गर्दै गर्दाखेरि पनि सुरुमा हामीलाई ल बजाइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ हो जिल्ला जिल्लाबाट ल न हामीलाई दिनु पर्यो, फल्नु अर्को रेडियोले राम्रोसँग बजाएको छैन भनेर अहिले पहिला हामीले बजाइदिनुहोस् भनेका रेडियोहरूले अहिले हामीलाई दिनुहोस् भनेर आग्रह गर्नुभएको छ। हामी त्यो मानेमा पनि जिल्लाका सम्पूर्ण रेडियो सञ्जालका साथीहरूप्रति हार्दिक कृतज्ञ छौँ, किनभने आजकै मितिमा हामीसँग लिखित एग्रिमेन्ट गर्ने रेडियो नै 200 भन्दा बढी सञ्जाल भइसक्नु भएको छ। त्यो पनि एक सिटी एक रेडियो भएको कारणले गर्दा हामीले प्रत्येक सिटीमा सबै रेडियोलाई दियौँ भने हामीसँग 300-400 भन्दा बढी रेडियो सञ्जाल रेडियो सहकार्य गर्ने सम्भावना रहेको छ। ऋषि दाईको कार्यक्रम त धेरै अब हामीलाई थाहा पनि हुँदैन, धेरै अनलाइनबाट तानेर हाल्नुहुन्छ, त्यसरी प्रसारण भइरहेको छ। र मलाई अर्को लाग्छ दाईको अहिले सबैको मुखमा झुन्डिएको जनता जान्न चाहन्छन्, बिहानको लागि त 6 देखि 7 बजीसम्म चाहिँ नेपाली बहस भयो, साँझ 8 देखि 8:30 बजीसम्म पनि देश दिनभरि के भइरहेको छ एउटा खुराक दिउँ न भन्ने एउटा छलफल गर्दै गर्दा जनता जान्न चाहन्छन् भन्दा के होला भन्दा अस्ति लाई हामीले ऋषिदाईले प्रस्ताव राख्यौँ, होइन ठिकै छ, नाम ठिकै छ भन्दै सानो हिसाबले सुरुवात गरेको, तर चाहिँ अहिले मलाई लाग्दाखेरि जसले पनि मुखमा जनता जान्न चाहन्छन्, एउटा स्ट्याटस देख्यो, एउटा स्कुलको, एउटा हस्पिटलको, एउटा जुनसुकै क्याम्पसकोमा पनि एउटा जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् भन्ने कुराहरू जहाँ पनि आइरहेको छ, हाम्रो एउटा ब्रान्ड भएको छ। वास्तवमा नेपाली रेडियो नेटवर्कको सुरुको स्थापनाको हाम्रो टिमले सोच गरेको कार्यक्रम आज देशभरिको लोकप्रिय सबैको मुखमा झुन्डिने एउटा शब्द बन्न सफल भएको छ। हामी त्यो मानेमा पनि खुसी छौँ र हामीले सोचेर मात्रै हुँदैन थियो, देशभरका रेडियोका साथीहरूले विशेष सहयोग गर्नुभयो, हामीलाई विज्ञापनदाताहरूले पनि धेरै सहयोग गर्नुभएको छ र हामीले।
कार्यक्रममा डायसमा रहनुभएका नेपाली कङ्ग्रेसका आदरणीय नेता कृष्णप्रसाद सिटौलाजी, राष्ट्रिय जनता पार्टीका आदरणीय नेता महेन्द्र राय यादवजी, मनोजजी, ऋषि धमलाजी र उपस्थित सबै साथीहरू, सबभन्दा पहिले यो आज नेपाली रेडियो नेटवर्कको जुन तेस्रो वार्षिक उत्सव छ, म यो सब अवसरमा रेडियोलाई धेरै शुभकामना बधाई दिन चाहन्छु। अघि सुरुमा प्रारम्भमा ऋषिजीले भने जस्तै मलाई पनि यो रेडियोले नेपालको लोकतन्त्रलाई मजबुत बनाउनको लागि, नेपालमा विधिको शासनलाई बढी बलियो बनाउनको लागि निकै ठुलो भूमिका खेले जस्तो लाग्छ। मैले आफूले पनि आफ्नो पार्टबाट आफ्ना विचारहरू बोलेर सहयोग गरेर रेडियोलाई योगदान गर्दै आए जस्तो लाग्छ मलाई। उहाँले भनेको सही कुरा हो। आज धेरै लाखौँ करोडौँ नेपालीहरूको साझा रेडियो जस्तो यो भएको छ। यसको लागि म फेरि उहाँहरूलाई सबै टिमलाई बधाई शुभकामना दिन चाहन्छु र आगामी वर्षमा पनि यस्तै प्रकारको व्यावसायिकताको पत्रकारिता यो रेडियोले गरोस् भन्ने चाहिँ मेरो चाहना र शुभकामना छ। अब संविधानको विषयमा मलाई भनेकै त्यो संविधानको बारेमा थोरै 4 वर्षको प्रयोग कस्तो रह्यो, अब त्यसको चिरफार भनेर भनिएको छ। 10 मिनटमा धेरै ठुलो चिरफार त नहोला। म प्रारम्भ कहाँबाट गरौँ भने संविधान जारी भएको 4 वर्ष बित्दाखेरि यो संविधानको दिवस मनाउनको लागि सरकारले उर्दी जारी गर्नुभयो। तपाईँ अनुमान गर्न सक्नुहुन्छ यो संविधानको बारेमा जनताहरूले वा संविधानको कार्यान्वयनको अवस्था चाहिँ के छ भनेर। हामी संविधानमा के पढ्छौँ भने संविधान भनेको नागरिकको जनताको आस्थाको दस्तावेज हो, जहाँ जनताका इच्छा आकाङ्क्षाहरू त्यसमा प्रतिबिम्बित भएको हुन्छ। यसलाई नेसनको मेनिफेस्टो भन्छ। त्यसैले जुन जुन देशमा संविधानले काम गरेको छ, संविधान लामो समयसम्म टिकेको छ, त्यो देशमा संविधानलाई मानिसले आफ्नो धर्मको एउटा ठुलो धार्मिक ग्रन्थ जस्तो, आफ्नो जीवनको ठुलो आस्थाको दस्तावेज जस्तो त्यो रूपमा लिएर चाहिँ पूजा गर्छन्, सम्मान गर्छन्। आज हामीले नेपालीले पठाएको प्रतिनिधिबाट संविधान बनायौँ, तर संविधान जारी भएको 4 वर्षमा दिवस मनाउनको लागि सरकारले सरकारी उर्दी चाहिँ जारी गर्नु, संविधानमा लेखेका प्रतिबद्धताहरू पुरा हुन्छन्। तपाईँले संविधान जुनसुकै विधिबाट बनाउनु, जतिसुकै सुन्दर बनाउनुहोस्, यदि त्यसको कार्यान्वयन सही ढङ्गले गर्न सक्नु भएन, त्यसमा लेखेको प्रतिबद्धता पुरा गर्न सक्नु भएन भने संविधानलाई मान्छेले आफ्नो दस्तावेज मान्दैन। संविधानको अपनत्व, संविधानमाथिको स्वामित्व सरकारी उर्दीबाट प्राप्त हुँदैन। मान्छेको दिलबाट, मान्छेको मस्तिष्कबाट, मान्छेको भावनाबाट यो डकुमेन्ट मेरो लागि बनाइएको हो, यो दस्तावेज मेरो लागि हो, मेरो हित, मेरो अधिकार, मेरो सरकारलाई यो संविधानले सम्बोधन गरेको छ, संरक्षण गरेको छ। त्यो पर्यो भने मात्रै मान्छेले चाहिँ संविधानलाई दिवसको रूपमा मनाउने गर्छ। त्यसैले अहिलेको सबभन्दा ठुलो यक्ष प्रश्न के हो भने कि हामी 4 वर्षको अवधिमा यो दिवस मनाउनको लागि सरकारको उर्दी पर्खिनुपर्ने अवस्था किन आयो भन्ने चाहिँ एउटा प्रश्न चाहिँ यो हो। अब यसो हुनुको पछाडिका केही 5-7वटा कारणहरू चाहिँ म देख्छु, म एकदम बुँदागत रूपमा। पहिलो कारण, यो संविधान निर्माण गर्दाखेरि केही प्रक्रियामा हामीले साना त्रुटिहरू गऱ्यौँ। त्यो त्रुटि के थियो भने संविधान, खास गरी संविधान सभाबाट संविधान बनाउँदाखेरि त्यसमा दुईटा तत्त्व यसको वैधानिक।